सम्माननीय सभामुख महोदय, म सन् 2007 सालदेखि 2010 सालसम्म म एक्चुअली फाइनेन्सियल ट्रेडर र एनालिस्ट थिएँ सिटी ग्रुपमा। मैले स्वाप्सहरू प्राइस गर्थेँ, एक्जिक्युट गर्थेँ, म्युनिसिपल बन्ड्स ट्रेड गर्थेँ, होइन? र त्यही नलेज बेसमा बसेर मैले यो क्याबिनेट कमिटीमा पनि फिडब्याक दिएको थिएँ, त्यो फिडब्याक लिएन। आज हामी फेरि कतिवटा कुरा मैले त्यहाँ रिपिट गरेको छु, म आज यहाँ पनि रिपिट गर्छु। यो पहिलो एकदम टेक्निकल विषय छ। यो विधेयक दर्ता भयो साउन 32 गते, आज भदौ 11 छ। 10 दिनमा यस्तो कम्प्लिकेटेड टपिक बुझेर यसलाई एनालाइज गरेर यसलाई एज अ सांसद फिडब्याक दिनु यो चाहिँ अनरियलिस्टिक एक्सपेक्टेसन्स हो। धितोपत्र सम्बन्धीको मूल ऐन 43 पेजको छ, यसको संशोधन विधेयक 119 पेजको छ। 10 दिनमा अब खै कसरी चाहिँ नि यो सबै बुझेर it's surprising. यो चाहिँ नि अब 72 घन्टाको सुरुवात हुन्छ, यो अलिकति कर्मकाण्डी लाग्न थाल्यो। त्यसैले यो चाहिँ नि सूचना पुगोस्, काम गर्न नसकोस् भन्ने हेतु नै देखेँ मैले यो कमेन्ट पनि गरेँ। र यो 2008 सालको जुन फाइनेन्सियल मेल्टडाउन थियो, ग्लोबल क्राइसिस भयो, त्यसको 3-4वटा की रिजन्सहरू थिए र त्यो रिजन्सहरू चाहिँ नि हामीले यो विधेयकमा इन्कर्पोरेट गर्नै पर्छ, छुटाउनु हुँदैन। नम्बर 1 चाहिँ नि बैङ्कहरूले आफ्नो डिपोजिटर्सहरूको पैसा लिएर यो proprietary trading, short term proprietary trading गर्नु हुँदैन। यो एनआरबीले चाहिँ नि सेयर मार्केटमा एक वर्षसम्म नगर भन्छ, होइन, तर derivatives market is a whole new ball game. र यो चाहिँ नि यो एनआरबीले इस्यु गर्छ अनि बैङ्कहरूले नगर्ने होइन कि यो विधेयकमा नै लेख्नुपर्छ। र यसमा कोषको पनि व्यवस्था गरेको छ लगानीकर्ताहरूलाई प्रोटेक्ट गर्नलाई, त्यो स्वागत योग्य छ। तर अब मार्क्सवादी पार्टीको अर्थमन्त्रीजी हुनुहुन्छ, डिपोजिटर्सहरूको डिपोजिट 5 लाख रुपियाँ मात्र प्रोटेक्ट हुन्छ त्यो श्रमिक वर्गको। अब यो कोषको लिमिट चाहिँ कति हुन्छ? तपाईँलाई धर्म सङ्कटै पर्छ होला, तर म तपाईँको धारणा चाहिँ नि बुझ्न चाहन्छु। त्यो कोषले लगानीकर्ताको कति लगानी प्रोटेक्ट गर्छ गिभन श्रमिकहरूको 5 लाखको मात्र सरकारले दायित्व लिएको छ। दोस्रो, जब रेगुलेटर्सहरूले कम्प्लेक्स फाइनेन्सियल प्रडक्ट बुझ्दैन र त्यसको रेलगार्डको रूपमा जुन यो रेटिङ एजेन्सिज जसले त्यो प्रडक्टकै रेट गरेको आधारमा पैसा कमाउँछ, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुन्छ। र जब रेगुलेटर्सहरूले कम्प्लेक्स फाइनेन्सियल इन्स्ट्रुमेन्ट बुझ्दैन, मार्केटमा अन्नेसेसरी रिस्क जान्छ, टु मेनी ग्रिक्स हुन्छ, जसलाई कति कसरी प्राइस गर्ने र जुन लेभलमा ढिलो भइसक्छ त्यति बेला चाहिँ नि यो फाइनेन्सियल मार्केटले रियल मार्केटमा ठुलो इम्प्याक्ट पर्छ र यो राम्रो नियत हुँदाखेरि नै गाह्रो छ, रेगुलेटरी क्याप्चर भयो भने त बर्बाद हुन्छ। त्यसकारण त्यसमा पनि ध्यान दिनुपर्छ। त्यसपछि अर्को डेरिभेटिभ्स मार्केट, मैले स्वाप्स बनाउँथेँ, fixed to floating swaps, floating to fixed income swaps, FX स्वाप्सहरू, होइन, त्यसलाई डिरेक्टली इम्प्याक्ट गर्ने भनेको मौद्रिक नीतिले हो। एनआरबीले पोलिसी रेट, प्राइम रेट कति तोकिदिन्छ भनेर। यसपालिको मौद्रिक नीति सरकारले हस्तक्षेप गरेर एक हप्तापछि सर्यो। जब फाइनेन्सियल्ली जब त्यो जसले गर्दा मार्केट नै मुभ हुने कुरा सरकारले जुन कुरा स्वायत्त हुनुपर्ने सरकारले हस्तक्षेप गर्छ भने त्यसमा लगानीकर्ताहरूको प्रोटेक्सन इन ट्रु सेन्स त हुँदै हुँदैन। यसमा इन्साइडर ट्रेडिङको मात्र होइन, यसमा पोलिसी करप्सनको पनि कुरा आउँछ र यो पोलिसी करप्सन चाहिँ नि एनआरबी जुन स्वायत्त निकाय हुनुपर्ने हो, उसले आफैले डिटर्मिन गर्नुपर्ने हो उसलाई दिएको काम अनुसार, त्यसमा चाहिँ नि सरकारले हस्तक्षेप एक हप्ता म पढ्छु भनेर जुन पत्र पत्रिकामा आयो त्यो चाहिँ नि स्टप गर्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
र यो जुन 72 घन्टाको अबको संशोधन आउँछ र यस्तो कम्प्लिकेटेडमा यो कर्मकाण्डी गरेको देखेर चाहिँ मलाई दुःखै लाग्यो। धन्यवाद।
मानिसले वातावरणलाई बुझेको धेरै धेरै अगाडि हो, तर यो विधेयक हेर्दाखेरि अर्थमन्त्रीजीले पुँजी बजारको नाउँमा केही व्यक्तिको हातमा सम्पत्ति गएपछि कति जनतालाई दुःख हुन्छ भन्ने त्यो वातावरण नबुझ्नु भएको जस्तो लाग्यो। अब चिसो भए पनि तातोतिर जानेतिर अर्थमन्त्रीजीको ध्यान जानु नगएको जस्तो लाग्यो। अब यहाँ धितोपत्र कारोबार सुरु भएपछि के भयो, म केही यहाँ राख्न चाहन्छु। त्यसको परिणाम के भयो? 80-81मा मात्रै चामल 22 अर्बको आयात भयो, मकै 15 अर्ब, गहुँ 3 अर्ब, मुसुरो 6 अर्ब, गेडागुडी 16 अर्ब, ताजा तरकारी 3 अर्ब, आलु 60 अर्ब, प्याज लसुन 5 अर्ब, तयारी पोसाक 40 अर्ब, सुन 50 अर्बको आयात भयो। मदिराजन्य पदार्थ पनि अरबौँको आयात भएको छ। धितोपत्र बोर्डको परिणाम यही भयो। खोइ के भयो देशलाई आत्मनिर्भर बनाउन? त्यसकारण देशलाई कसरी आत्मनिर्भर बनाउने हो त्यतातिर अर्थमन्त्रीको ध्यान जानुपर्छ। अब धितोपत्र बोर्ड त आयो, कम्पनी सूचीकरण भयो, 80 लाख नेपाली युवालाई 111 देशको 3D काम गर्न पठाइयो, फोहोर, गाह्रो र खतरापूर्ण काममा। र अहिले नेपालको 10 लाख हेक्टरभन्दा बढी खेतीयोग्य जमिन बाँझै छ। यही हो धितोपत्र बोर्ड तयार हुनु, कम्पनीहरू खडा हुनु। यसकारण मिलिरहेको छैन। पेट्रोलियम पदार्थ 3 खर्बको आयात भयो। बिजुली र पानी सस्तोमा भारतीय एकाधिकार पुँजीलाई एक एक गरी दिइयो। त्यसकारण पुँजीवादले पुँजी बजारसँगै महिला बेचबिखनलाई बढाउँछ। हाम्रा दिदीबहिनीहरू अहिले खाडी मुलुकमा सडकमा बेचिए जस्तैको अवस्थामा छ। त्यसकारण मन्त्रीज्यूले समाजवादले मात्र महिला बेचबिखन र महिला सम्मान हुन्छ, यो पुँजी बजारले गर्दैन भन्ने कुरा यहाँ चाहिँ मनन गर्नु जरुरी छ। चोरी र ठगी बढिरहेको छ अहिले। र साम्राज्यवादी देशमा हात हतियार उत्पादन कम्पनीको पनि सेयर बजार छ। अब के नेपालमा त्यही सुरु गर्ने हो? आज संसारमा खरबौँ खरब डलरको हात हतियार उत्पादन हुन्छ। त्यो पैसाले शान्तिको निम्ति, कृषि र अरू विकासको निम्ति खर्च भएको भए कति राम्रो हुन्थ्यो। त्यसकारण सेयर बजारतिर पछि नलाग्नुहोस्। यदि सेयर बजारै बढाउने हो भने हरेक कम्पनीमा, त्यो सूचीकृत कम्पनीमा 51% सरकारको लगानी हुनुपर्छ, अनि मात्र जनता जोगिन्छ। नत्र यसले केही ठगहरूले पुँजी बजारको नाममा सम्पत्ति हात पार्छ। जस्तो उदाहरणको लागि गएको असार महिनामा यसको रकम कति छ पुँजी बजारको? 35 खर्ब। असारको मसान्तमा 35 खर्बको सेयर मूल्य बजार छ, यसको मूल्य साउन 31मा 47 खर्ब पुग्यो। कहाँबाट आयो? केही मान्छेहरूले भनेका छन् कालो धन भित्र पस्यो। कालो धनलाई रोक्नु पर्दैन, प्रवेश गराउने। कालो धन प्रवेश गरेपछि के हुन्छ? कालो बजार हुन्छ, कालो मान्छेहरू मोटाउँछ, स्वच्छ मान्छेहरूलाई दुखाउँछ। त्यसकारण अर्थमन्त्रीज्यूले यसलाई ध्यान दिनु पर्यो र आर्थिक विषमता बढाउँछ कालो धन प्रवेश गर्यो भने।
मान्य सदस्य, समय सकियो।
हस्। र त्यसकारण आर्थिक विषमता बढेपछि विद्रोह हुन्छ। त्यसकारण संविधान उन्मुख अर्थतन्त्र बनाउने हो भने यो पुँजी बजारमा 51% कम्पनीमा सरकारको लगानी भएको मात्र अगाडि बढाउन मिल्छ। धन्यवाद।
सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। यो धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा यो सैद्धान्तिक रूपमा चाहिँ मेरो सहमति छ, यसको स्वागत गर्न चाहन्छु। यो हामीले यसलाई नयाँ नयाँ रूपमा अपडेट गरिरहने, रिभाइज गरिरहने आवश्यकता छ, किनकि 63मा यसको लगानीकर्ता बजारमा ओनरसिप, यसको पार्टिसिपेसन, सहभागिता यो बजारमा जति थियो त्योभन्दा अहिले धेरै गुणाले बढिसक्यो र हालसालै नयाँ अर्थमन्त्री आउनु भएपछि बजारले एक किसिमको आश गरेर जुन अझै उत्साहजनक सहभागिता देखाएको छ, त्यसले एउटा सकारात्मकता देखाएको छ, तर आवश्यकता पनि देखाएको छ कि यो त्यति सामान्य रूपमा हामीले लिएर यसलाई सामान्य रूपमा छाड्नु हुँदैन भनेर। यसको सबैभन्दा महत्त्वपूर्ण कुरा यसको धितोपत्र बोर्ड र यसमा हामीले जुन नियुक्तिहरू गरेको छौँ, आजकल धेरै ठाउँमा हामी सुन्छौँ, प्रधानमन्त्रीज्यूले पनि भन्नुहुन्छ कि म भ्रष्टाचार गर्दिनँ, चित्रगुप्तको अगाडि पनि गएर अन्तर्वार्ता दिन तयार छु, म भ्रष्टाचार गर्दिनँ भनेर भन्नुहुन्छ। ल, हामीले त्यो कुरा पत्यायौँ रे। त्यसो भए धितोपत्र बोर्डमा राजनीतिक दरबन्दी छोड्नुहोस् न त, त्यहीँबाट सुरु गरौँ न भ्रष्टाचार गर्दिनँ भन्ने कुराको मापदण्ड। 9 महिना भइसक्यो, यो पार्टी कि त्यो पार्टी, योसँग सम्बन्धित कार्यकर्ता कि उसको सदस्य भनेर अड्किएको छ, त्यहीँबाट सुरु गरौँ न त। र म सार्वजनिक लेखा समितिको सदस्यको रूपमा पनि मैले धितोपत्र बोर्डको केही कुराहरू अध्ययन गर्न पाएको थियौँ र त्यहाँको अध्यक्षलाई हामीले केही निर्णयहरू पनि दिएको थियौँ। 7 महिनासम्म तलब दिन नसक्ने कम्पनीले प्रिमियम सेयर बेचेको पनि देखेको छौँ। यो केही महिना अगाडिकै कुरा हो। घाटामा रहेको, एकदमै धेरै घाटा देखिएको ब्यालेन्स सिटको सिमेन्ट फ्याक्ट्रीले प्रिमियम रेटमा सेयर बेचेको पनि देखेको छौँ। भनेपछि नियामक निकाय कति कमजोर छौँ, कति कमजोर छ र कति कमजोर बनाइएको छ त्यो कुरा त देखिएको छ। त्यसो भए भ्रष्टाचार गर्दिनँ भनेर एउटा टिमको क्याप्टेनले भन्दै गर्दाखेरि यहीँबाट सुधारौँ न त। र अर्को कुरा, ल ठिक छ, तपाईँहरूले यसमा सुधार गर्न चाहनुहुन्छ, सैद्धान्तिक रूपमा राजनीतिकरण गर्न चाहनुहुन्न, दलीयकरण गर्न चाहनुहुन्न भने 63 लाख यसको डिम्याट अकाउन्टको कसरी सञ्चालन गर्नुहुन्छ भनेर एउटा पब्लिक अनाउन्समेन्ट गरौँ, सबैलाई कल फर प्रपोजलको लागि भनौँ कि यो संस्था तपाईँ कसरी हाँक्नुहुन्छ भनेर तपाईँको कन्सेप्ट पेपर लिएर आउनुहोस् भनेर, अनि त्यसको सेलेक्टेडहरूलाई सर्टलिस्ट गरेर त्यही 62 लाख डिम्याट अकाउन्टलाई भोट गर्न दिउँ न कि तपाईँले यो धितोपत्रको सञ्चालक अध्यक्ष कसलाई छान्न चाहनुहुन्छ, कुनै पार्टीको सदस्य वा स्वतन्त्र नागरिक भनेर। हामीले यसरी पनि त निष्पक्ष सञ्चालनको विधिहरू अपनाउन सक्छौँ नि। त्यसैले गर्दाखेरि हामी यो विधेयकहरू लिएर आएर त्यसमा सैद्धान्तिक छलफल के के गर्ने भन्ने कुरा त छ, तर फेरि सञ्चालन गर्दै गर्दा दलीयकरणमै जान्छौँ भने यो सैद्धान्तिक छलफलको औचित्य के हुन्छ? यो समय व्यतीत मात्र हुन्छ कि साँच्चैकै हामीले व्यवहारिक रूपमा भ्रष्टाचारविहीन राज्यको परिकल्पना र अभ्यास गर्न खोजेको? सो त्यसैले गर्दाखेरि मेरो सैद्धान्तिक सहमति छ, तर सैद्धान्तिक कुराहरू सँगसँगै व्यवहारमा पनि आगामी दिनमा यो 9-9 महिनासम्म त्यहाँ कोही अध्यक्ष नहुने, कुनै दलले आफ्नो दलसँग नजिकको मान्छे नभेटेर नियुक्ति ढिलो भएको हो कि यो देशको नागरिक नभेटेर नियुक्ति ढिलो भएको, त्यो कुराहरू यस्तो यस्तो व्यवहारिक रूपमा पनि हामीले कुरा सैद्धान्तिक छलफलको साथसाथै व्यवहारिक कुराहरूमा पनि सुधार गर्न आवश्यक छ।
मान्य सदस्य, समय सक्यो।
र यो सुधार भयो भने देशको अर्थतन्त्र र अघि माननीय हरि ढकालले भन्नुभएको जस्तै यो सुधार हुँदै गर्दाखेरि न्यु रोडको पसलमा भिड पनि सुधार हुन्छ, त्यहाँसम्म यसको सम्बन्ध छ। त्यसैले गर्दा यो सुधारको शुभकामना सहित सैद्धान्तिक सहमति सहित यसको सफल कार्यान्वयनको लागि शुभकामना र कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।